नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। शनिबार सार्वजनिक बिदाको दिन। शनिबार सरकारी कार्यालय खुल्दैनन्, सार्वजनिक बिदा हुन्छ। तर गृह मन्त्रालय शनिबार पनि बिदामा बस्न पाएको छैन। गृह मन्त्रालय सायद पहिलो पटक बिदामा नबसेको हुनुपर्छ, त्यो पनि मन्त्रीको बचाउका लागि। गृह मन्त्रालयका सहसचिव छवि रिजालले विज्ञप्ति निकाल्दै भनेछन्, अध्यागमनको सेटिङमा मन्त्रालयको नेतृत्व संलग्न छैन। भ्रमपूर्ण प्रचार नगर्नु, अनुसन्धानमा सघाउँछौ। गृह मन्त्रालयको शनिबारे विज्ञप्तिले कुनै बेला तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई महान्यायाधिवक्ताको कार्यालयले दिएको क्लिन चिटको झझल्को दिलाइरहेको छ। तत्कालीन महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले कार्यकालका सहायक न्यायाधिवक्ता अनुकूल बारकोटीमाथि क्लिन चिट दिएका थिए अनि प्रहरीले पनि केही छैन भन्दै संसदीय समितिमै उपस्थित भएर बयान दियो। अन्तत नतिजा अहिले हाम्रा सामु छ। रवि पूर्वपक्षका लागि थुनामा छन्, भलै अदालतमा मुद्दा चलिरहेको छ, यसको छिनोफानो होला नै, तर अहिले गृह मन्त्रालय पनि यही बाटोमा लम्किन थालेको देखिन्छ। भिजिट भिसामा सेटिङ भएको र यसमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको आरोप लागिसकेपछि शनिबार गृह मन्त्रालय जागेको छ, सक्रियता बढाएको छ। तर गम्भीर आरोप लागिसकेपछि छानबिन गर भन्दै पदबाट राजीनामा दिए के बित्छ? सुरक्षा खतरा नै पैदा हुन्न होला, सुशासनको अभियान रोकिन्न होला, तर पाएको पद छाड्थ्यो कसले? नैतिकताको पाठ पढाइरहने, अरूमाथि आरोप लाग्दा राजीनामा मागिरहने गृहमन्त्री रमेश लेखकले अहिले आफैलाई अनैतिक बनाउने बाटोमा हिँडाइरहेका छन्। आरोप लागिसकेपछि राजीनामा दिने, अनुसन्धान छानबिनका लागि अपिल गर्ने हो। प्रधानमन्त्री केपी ओली र काङ्ग्रेस सभापति समेत रहेका संसदीय दलका नेता शेरबहादुर देउवाले लेखकलाई राजीनामा गराएर निष्पक्ष छानबिनको कदम चालुन्। सुशासनका प्रश्न पेचिला बनिरहेको बेला रोम जल्दा बाँसुरी बजाउने निरो जस्तो बन्दै नबनुन्।
अब न्यूज 8 का हेडलाइन्स। सत्ता सहकार्यमा कङ्ग्रेस एमाले बीच दरार बढ्दो क्रममा सरकारको कामदेखि शैलीमाथि प्रश्न उठे पनि देउवाको एकल बचाउ जारी। एनआरएनएदेखि गभर्नरसम्म पुग्दा तनाव छरपष्ट, नीतिमा पनि दुई कित्ता।
जेल जहिले पनि रहेको सम्बन्ध पनि राम्रो जहिले पनि रहेको छ।
भिजिट भिसा प्रकरणले सङ्कटमा गृहमन्त्री रमेश लेखकको पद राजीनामा दिएर अनुसन्धानमा सघाउन कङ्ग्रेसभित्रैबाट माग, केही दिनपछि सबै खोल्ने लेखकको जिकिर।
म 2-3 दिन चुप्प लागेर किन बसेको थिएँ भने यो कहाँबाट कसरी किन भइरहेछ भन्ने मैले।
निजामती कर्मचारी कुलिङ पिरियडको तनावले ओली देउवा गुहार्नमै व्यस्त, हाताहात नियुक्ति लोभले सुशासनमै चुनौती। 2 वर्ष कुलिङ पिरियड राख्नै पर्नेमा कङ्ग्रेसको अडान। पूर्वपक्षका लागि रासोपा सभापतिको थुना लम्बिने भएपछि पार्टी विस्तार सङ्कटतर्फ धकेलिँदै रवि ब्रान्ड बिना रासोपा बौरिनेमा शङ्का, भित्रभित्रै बढ्न थाल्यो असन्तुष्टि र विचलन। र डडेलधुरामा आलु खेतीतर्फ आकर्षण बढेपछि बन्यो आत्मनिर्भर गाउँ नै आलु खेतीमा रम्दै आलु सुपर जोन अन्तर्गत किसानलाई राहत, कृषि ज्ञान केन्द्र पनि कृषकसँगै। हामी निरन्तर न्युजमा छौँ। गृहमन्त्री रमेश लेखक विवादमा मात्रै फँसेका छैनन्, पदबाट बाहिरिनु पर्ने आवाज समेत उठ्न थालेको छ। नैतिकता देखाउँदै राजीनामा दिनुपर्ने आवाज कङ्ग्रेसभित्रैबाट उठिरहेका बेला गृहमन्त्री रमेश लेखकले भने गलत नगरेको जिकिर गरिरहेका छन्। तर अध्यागमनमा भएको सेटिङ, उनको सचिवालयमा रहेकाहरूको विगत सम्पर्क लगायत कुराले अरूलाई नैतिकताको पाठ सिकाइरहने लेखक ठूलो दबावमा परेका छन्। एक रिपोर्ट।
मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु।
रमेश लेखक अहिलेका गृहमन्त्री, नेपाली कंग्रेस केन्द्रीय सदस्य, प्रतिनिधि सभा सदस्य, अधिवक्ता, उनका यस्ता कैयन परिचय छन्। कानुन क्षेत्रका मात्र नभई राजनीतिक रूपमा कंग्रेस सभापति शेरबहादुर देउवाका विश्वासपात्र पनि रहेका लेखक अध्यागमनमा हुने सेटिङको संरक्षणकर्ताको रूपमा आरोपित हुन थालेका छन्। तर उनै लेखक कुनै बेला सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई कडा प्रश्न गर्ने नेता थिए। नैतिकताको कसीमा रहेर राजीनामा दिनुपर्ने भनिरहन्थे।
अब यस्तो स्थितिमा म के आग्रह गर्न चाहन्छु भने के प्रतिपक्षलाई वेलमै बोलाएको हो सत्ताले हो कि जवाब दिने हो कि प्रतिपक्षलाई वेलमै बोलाएको हो? यदि वेलमै बोलाएको हो भने पनि बाध्य नपारियोस्। होइन भने म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीको जवाब नआउँदासम्म हामी माननीय मन्त्रीजीको जुन कुरा माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको कार्यसूची राखिएको छ हामी त्यसमा प्रवेश गर्न सक्दैनौँ।
उनले पटक पटक रविको राजीनामा माग्दै राजनीतिमा नैतिकता ठूलो विषय हुने र आरोप लागिसकेपछि छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्ने भनिरहन्थे।
हामीले यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
यस्ता आदर्श र नैतिकताका कुरा गरिरहने उनै लेखक अध्यागमन सेटिङको हर्ताकर्ताको रूपमा आरोपित छन्। भिजिट भिजामा सेटिङ मिलाउने काममा सहयोगीको भूमिका मात्र नभई संरक्षक समेत रहेको आरोप उनीमाथि लागिरहेको छ। लेखकको सचिवालयमा रहेकाहरूमाथि गम्भीर आशंका गरिएका छन्। पहिले पनि अनेक आरोपमा मुसिएकाहरू उनका सचिवालयका हर्ताकर्ता देखिन्छन् भने अध्यागमनबाट सेटिङ जालो फुस्कने भएपछि सरुवा लिएर पनि अख्तियारको फन्दामा परिसकेका तीर्थराज भट्टराईसँग समेत अनौठो सम्बन्ध सम्पर्क भेटिएको थियो। यसरी सार्वजनिक रूपमा प्रश्न र आलोचना तीव्र बनिसकेपछि कंग्रेस नेता डाक्टर शेखर कोइरालाले पदबाट राजीनामा दिएर अनुसन्धानलाई सघाउनु पर्ने सुझाव दिएका छन्।
अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ।
आफूले पहिले अरूका लागि दिने नैतिकताका पाठ गृहमन्त्री लेखक अहिले रन भुल्नमा छन्। लेखकले राजीनामाको माग गर्दै आरोपित गरेका तत्कालीन गृहमन्त्री रवि लामिछाने अहिले सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि थुनामा बन्दी जीवन बिताइरहेका छन्। तर यता नैतिकताको पाठ सिकाउँदै राजीनामा माग्ने उनै लेखक पनि गम्भीर आरोप खेपिरहेका छन्। राजीनामाको चर्को दबाव परिरहेको छ, तर उनले भनिरहेका छन् 2-4 दिनमा बोल्छु, गलत गरेको छैन, गलत गरेको देखिए राजनीतिमा देखिन्न।
यो अहिले मेरो बारेमा चाहिँ के भने अत्यन्त षड्यन्त्रमूलक ढङ्गले, प्रायोजित नियोजित ढङ्गले समाचार दिने, फेसबुक ट्विटरमा लेख्ने किसिमका काम भइरहेका छन्। म 2-3 दिन चुप्प लागेर किन बसेको थिएँ भने यो कहाँबाट कसरी किन भइरहेछ भन्ने मैले खोजिराखेको थिएँ। त्यो कुरा मैले थाहा पाइसकेँ। अब आज म यहाँबाट काठमाडौँ गइसकेपछि मेरो मन्त्रालयले विज्ञप्ति निकाल्छ र 2-4 दिनमा म आफै पनि केही कुरा बोल्छु अनि देशभरिका साथीहरूलाई प्रश्न हुन्छ।
लेखकले गरेको यस्तो दावीको भरपर्दो आधार भने देखिन्न। एकपछि अर्को गर्दै लेखक विरुद्धका आरोपहरू छरपष्ट हुन थालेका छन्। सरकारले पनि यसमा मौनता साधिरहेको देखिन्छ। अख्तियारले अनुसन्धान गरिरहेको भने पनि यसबारेका प्रगति विवरण अहिलेसम्म लुप्त छन्। यसरी पार्टीभित्रैबाट घेराबन्दीमा परेका लेखकले के गर्लान्? के नैतिकताको पाठ सिकाइरहने उनले अनुसन्धानका लागि राजीनामाको बाटो रोज्लान्? प्रश्न र शङ्का थप पेचिला बन्न पुगेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
निजामती कर्मचारीहरू कुलिङ पिरियडलाई लिएर तनावमा छन्। उच्च तहको राजनैतिक भेटदेखि राजीनामाको चेतावनीमा उत्रिएका कर्मचारीहरू अवकाशको भोलिपल्टै संवैधानिक नियुक्ति खान पाउनुपर्ने दाउमा देखिन्छन्। तर सङ्घीय निजामती ऐनले कुलिङ पिरियडमा 2 वर्षको प्रावधान राखेपछि कर्मचारीहरूको बेचैनी छरपष्ट भइरहेको छ। एक रिपोर्ट।
सरकारी कर्मचारीहरू संवैधानिक नियुक्तिका लागि केही महिनाको बाँकी कार्यकाल छाडेर बाहिरिन्छन्। पदबाट राजीनामा एउटा हातले, नियुक्ति अर्को हातले लिन्छन्। यसरी सरकारी कोषमा तार मार्दै आएका कर्मचारीहरू संघीय निजामती ऐनमा कुलिङ पिरियड राख्न थालिएपछि तनावमा छन्। राजनीतिक रूपमा उनीहरूले दौडधुप बढाइरहेका छन्। कुलिङ पिरियड नहटाए राजीनामाको चेतावनी समेत दिइरहेका छन्। उसो त कुलिङ पिरियड हटाउन सरकारका सचिव, मुख्य सचिवदेखि संघीय संसदका महासचिव समेत तीव्र दौडधुपमा छन्।
अब निजामतीबाट आउट भइसकेको कर्मचारीलाई निजामती सेवा ऐनले चाहिँ कभर गर्न सक्दैन। त्यसो गर्दा यदि त्यो कुलिङ पिरियड राख्ने नै हो भने ठिकै छ, त्यसमा चाहिँ कर्मचारीको विरोध चाहिँ छैन, ठिकै छ। तर त्यो एप्रोप्रिएट ठाउँमा राख्नु पर्यो। त्यो राख्ने ठाउँ कहाँ हो त भन्दा कि त संविधानमा राख्नु पर्यो वा त या त केमा राख्नु पर्यो भन्दाखेरि चाहिँ संवैधानिक निकायका पदाधिकारीहरू नियुक्ति सम्बन्धी सेवा शर्त सम्बन्धी ऐनमा वा जुन पदमा चाहिँ नियुक्ति गरिने हो त्यही सम्बन्धी कानुनमा चाहिँ राखिनुपर्छ।
कुलिङ पिरियडबारे अनेक तुजुक लगाउन खोजिरहेका कर्मचारीहरूले प्रधानमन्त्री केपी ओली, वेटिङ प्रधानमन्त्री समेत रहेका कंग्रेस सभापति शेरबहादुर देउवा, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल लगायतलाई भेटेर रोई कराई गरिरहेका छन्। तर कंग्रेसले कुलिङ पिरियड राख्नुपर्ने विषयलाई कडाइका साथ बोक्न थालेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका कंग्रेस सांसद रामहरि खतिवड़ाले कुलिङ पिरियडमा तलमाथि गर्न नसकिने भनिसकेका छन्।
भोलिपल्ट फलान ठाउँमा नियुक्ति हुँदैछ भनेर राजीनामा दिएर अथवा जागिर छोडेर त्यो ठाउँमा जाने र कहिलेकाहीँ पोलिटिकल नेतृत्वसँग नचाहिँदो नेक्सेसहरू कायम गरेर स्वार्थको द्वन्द्व बाजिने गरी फाइदा लिने काम पोलिटिकल नेतृत्वले पनि गर्ने, निजामतले पनि गर्ने भयो भने हामीले परिकल्पना गरेको अहिले संघीयता सहितको संविधान कहाँ जान्छ भन्ने चिन्ताको विषय हो।
कंग्रेसमा देउवाले कुलिङ पिरियडबारे खास सार्वजनिक अभिव्यक्ति नदिए पनि कुलिङ पिरियड राख्नुपर्ने आवाज बलियो देखिन्छ। यस्तोमा कंग्रेस नेता डाक्टर शेखर कोइरालाले पनि कुलिङ पिरियड राख्नै पर्नेमा जोड दिएका छन्। संवैधानिक निकायमा अहिले पनि 20-22 जना सचिवहरू रहेको भन्दै कोइरालाले संवैधानिक निकाय रिटायर्ड सचिवहरूको क्लब जस्तो बन्न पुगेको भन्दै व्यङ्ग्य कसिरहेका छन्।
रिटायर भएको भोलिपल्ट भइरहनु भएको छ। 22-23 जना सचिवहरू तपाईँको अहिले यसमा संवैधानिक परिषदमा हुनुहुन्छ। के यसले के देखाइरहेको छ भने यो त तपाईँको सचिवहरूको पोस्ट रिटायरमेन्ट क्लब जस्तो देखिएन।
यसरी कुलिङ पिरियडमा विवाद चल्न थाल्दै गर्दा माओवादी केन्द्र पनि कुलिङ पिरियड राख्नुपर्ने अडानमा देखिन्छ। तर एमाले भने कुलिङ पिरियडमा त्यति खुसी देखिन्न। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा एमाले कुलिङ पिरियडमा विमति मात्रै जनाएको थिएन, प्रावधान नराख्ने विषयमा समेत चर्का चर्कीमै उत्रिएको थियो। तर अन्ततः 2 वर्षको कुलिङ पिरियड राख्ने सहमति जुटेपछि समितिले विधेयक पारित गरेर पठाएको स्थिति छ। यस्तो अवस्थामा कर्मचारीहरूले भने हाताहाती नियुक्ति चाहिने जस्तो गरेर दौडधुप बढाएका छन्। नियुक्तिमा हानाथाप। सरकारी उच्च तहका कर्मचारीहरूले संवैधानिक नियुक्तिका लागि दलीय आधारमा काम गर्ने र उनीहरूको कार्य सम्पादन भन्दा पनि आबद्धताले बढी काम गर्ने प्रचलन मौलाउँदै गएको छ। मुख्य सचिवसम्म पुगेको व्यक्तिले कार्यकालको 6 महिना बाँकी हुँदै राजीनामा दिएर संवैधानिक नियुक्ति बुझेका उदाहरण समेत छन्। यस्तो स्थितिमा कर्मचारीहरूले सकेसम्म तातो अवस्थामै नियुक्ति लिइहाल्ने मनसाय बोक्दा कुलिङ पिरियडको विषय पेचिलो बनाउन खोजिएको जस्तो देखिन्छ। तर संसदमा पुगेको यो विषयमा दलहरूले विवेक नपुर्याई दण्डहीनताको अन्त्य कठिन हुने देखिन्छ। कर्मचारीको कुलिङ पिरियडले धेरै कुरालाई नियन्त्रणमा राख्ने भएकाले पनि कुलिङ पिरियडलाई कायम राख्नुपर्ने सार्वजनिक मत समेत धेरै पाइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालमा जलविद्युत क्षेत्र आर्थिक विकासका लागि उच्च सम्भावना भएको क्षेत्र हो। यद्यपि सरकारले बजेट व्यवस्थापनदेखि अन्य पक्षमा सहजीकरण खास नगरेको गुनासोहरू पनि आउने गरेका छन्। यद्यपि विगतभन्दा अहिले सुधारका काम भएका छन्। अब थप सुधार र उच्च लाभ लिनका लागि के कसरी अघि बढ्नु उपयुक्त होला त? एक रिपोर्ट।
मुलुकको अर्थतन्त्रमा सुधारका लागि निजी क्षेत्रको महत्त्वपूर्ण पक्ष हो। निजी क्षेत्रमा पनि जलविद्युत क्षेत्र नेपालको अर्थतन्त्रका लागि ठूलो महत्त्वको क्षेत्र हो। त्यसैले पनि यस क्षेत्रको विकास, व्यवस्थापन र प्रवर्धनका लागि सरकारले विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको सरकारवालाहरूले सुझाव दिइरहेका छन्। देशलाई समृद्धिको बाटोमा लैजान सक्ने जलविद्युत क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेर सरकारले आगामी वर्षको बजेट ल्याउनु पर्नेमा उनीहरूको जोड छ। जलविद्युत क्षेत्रले नै मुलुकलाई समृद्धिको दिशामा डोराउन सक्ने भएकाले बजेट छरेर नल्याउन समेत उनीहरूको आग्रह छ। हुन त मन्त्री परिषदबाट 28,000 मेगावाट विद्युत उत्पादन गर्ने योजना स्वीकृत भएर कार्यान्वयनमा गइसकेका छन्। त्यसैले पनि बजेट सोही अनुसार आउनुको विकल्प छैन।
मन्त्री परिषदले 28,500 निर्णय गर्यो। त्यो निर्णय गरेको लगभग 5 महिना हुन लाग्यो। 5 महिना अगाडि निर्णय गरेर त्यो निर्णय गर्दाखेरि मन्त्री परिषदमा पूर्वाधार समिति, मन्त्री परिषदको पूर्वाधार समितिको सभापति पनि अर्थमन्त्री हुनुहुन्थ्यो, हैन, अर्थमन्त्री हुनुहुन्थ्यो र उहाँले चाहिँ उहाँ नै भएर त्यो चाहिँ क्याबिनेटबाट पास भएको, उहाँ नै संयोजक भएको समितिले पास गरेको हुनाले गर्दाखेरि उहाँले ऊर्जा क्षेत्रमा पूर्व ऊर्जा मन्त्री पनि भइसक्नु भएकोले गर्दाखेरि उहाँले ऊर्जा क्षेत्रमा राम्रै चाहिँ तपाईँको नीति कार्यक्रम ल्याउनु भएको छ र बजेट पनि राम्रै आउला भन्ने आशा गरौँ। यो नीति कार्यक्रम भनेको बजेटको ऐना हो, यहाँले भनिहाल्नु।
नेपालमा जलविद्युत क्षेत्र र यसको अवस्था। देशको क्षमता 2057मा 254 मेगावाट थियो, अहिले 3500 मेगावाट पुगेको छ। निजी क्षेत्रले 25 वर्षमा मुलुकलाई लोडसेडिङ मुक्त गराउन योगदान। पहिले थोरै आयोजनाहरू बन्ने गर्थे, थोरै मात्र मान्छेहरू जलविद्युतमा जोडिएको हुने गरेकोमा क्रमशः यो क्षेत्र अहिले व्यापक बनेको छ। 91वटा आयोजनाहरू लिस्टिङ भएका छन्। सेयरमा आइपिओको इस्यु उठिरहेको छ। करिब 55वटा प्रोजेक्टहरू यहाँ पनि रहेका छन्। जलविद्युत क्षेत्र ठुलो, समस्या पनि धेरै। जलविद्युत क्षेत्र ठुलो छ र समस्या पनि धेरै ठुल्ठुला आइरहेका छन्। 60-65 लाख डिम्याट अकाउन्टमा त्यही हाराहारीमा जलविद्युत क्षेत्रमा सेयर होल्डर बढेका छन्। सरकारले 28,500 लक्ष्य लिँदै लिएको 81 बुँदे कार्ययोजना बनाएको र सो कार्ययोजनामा इपानले उठाएको अधिकांश मागहरू समेटिएकाले ती समस्यालाई कहिलेसम्म समाधान गर्ने भनेर तोकिएको कार्ययोजना अनुसार सरकार अघि बढ्न जरुरी छ। कार्ययोजनामा कानुन बनाउनेदेखि नियमावली बनिसकेपछि कार्यविधि बनाउनेसम्मका योजनाहरू राखिएका छन्, तर ती कार्यान्वयनमा जान ढिलाइ भइरहेको छ। जलविद्युत क्षेत्रका लागि वन ऐन बाधक। अहिले जलविद्युत क्षेत्रले भोग्नु परेको सबैभन्दा ठूलो व्यवधान भनेको 2029 सालमा बनेको वन ऐनमा अहिले पनि चल्नु रहेको इपानका अधिकारीहरू बताउँछन्। त्यति बेला वन क्षेत्र 32% वन क्षेत्र रहेकोमा अहिले 47% वन हिस्सा पुगेको छ। त्यही बेलाको ऐनमा चल्दा समस्या सृजना भइरहेको छ। वन विकास निर्माणका कार्यहरू अप्ठ्यारो परिरहेको छ। वन ऐन, कानुन, नीति निर्देशिकाहरूलाई सहज बनाउँदै विद्युत उत्पादनमा आगामी बजेट केन्द्रित हुनुपर्ने आवश्यकता छ। अहिले उत्पादन जरुरी छ, उत्पादनलाई प्रवाह गर्ने प्रसारण लाइन पनि आवश्यक छ। जलविद्युतमा सरकारी उद्देश्य र निजी क्षेत्रको प्रयास। सरकारले निर्धारण गरे लक्ष्य प्राप्तिका लागि जलविद्युत क्षेत्रमा काम गर्ने निजी क्षेत्रले सक्रियता बढाएको देखिन्छ। सरकारी लक्ष्य आगामी 10 वर्षमा निजीले बनाउन सक्छ भनेर स्वतन्त्र ऊर्जा उत्पादकहरूले भनिसकेको छ, तर त्यो उत्पादन भइसकेपछि प्रसारण लाइन चाहिने भएकाले त्यसैले अहिले बजेट धेरैतिर छरिने भन्दा प्रसारण लाइनमा केन्द्रित गर्नुपर्छ। अहिले 10,000 मेगावाटको पिपिए भइसकेको छ। उत्पादन भए सो बराबरको विद्युत बिक्री गर्ने भएकाले सोही बराबरको विद्युत उत्पादनमा लाग्न आवश्यक देखिन्छ। विद्युत ऐन 2049ले जलविद्युत क्षेत्रमा निजी क्षेत्रलाई प्रवेश गराएको हो। अहिले जति पनि अनुमति पत्र दिइएको छ सोही अनुसार दिइएको छ। विद्युत ऐनमा जति पनि आयात गरिएर ल्याउनु पर्ने सामग्रीहरू छन्, पाइप, इलेक्ट्रोनिक सामान 1% मात्र भन्दा तिरेर ल्याउनु पर्ने सुविधा राखिएको छ। त्यही व्यवस्थाले प्रत्येक वर्ष ल्याइने बजेटले कटाक्ष गर्ने गरेको छ। बजेटले परिवर्तन गरिदिँदा जसको मारमा ऊर्जा उत्पादकहरू परेको गुनासो सुनिन्छ। सरकारले कमाइमा कर तिरे नतिरेको हुनुपर्ने, तर अन्यमा धेरै चासो राख्न जरुरी नरहेको ऊर्जा उत्पादकहरू बताउँछन्। ऊर्जा उत्पादकका मागहरू। सरकारले राखेको 28,500 को लक्ष्य भेट्नका लागि सरकारले आवश्यक सुविधाहरू दिनुपर्छ। सरकारले एकद्वार प्रणाली मार्फत नीतिगत सुविधा दिनुपर्छ। अहिले झण्डै 14वटा मन्त्रालयहरू, 35 विभाग, 200 टेबलहरूमा सानातिना कामका लागि ऊर्जा उत्पादक जानुपर्ने झन्झट छ। सरकारले चाह्यो भने एकद्वार प्रणाली सम्भव छ। ऊर्जा उत्पादकहरूको तालुकदार मन्त्रालय ऊर्जा मन्त्रालय रहेको र सोही मन्त्रालयमा एउटा अफिस खडा गरेर 14वटा मन्त्रालयका अधिकारीहरू नराखेसम्म ऊर्जा उत्पादकको समस्या र झन्झट उस्तै रहने देखिन्छ। विद्युत उत्पादन गर्ने क्षमता पछिल्लो समय बढ्दै गएकाले जलविद्युत क्षेत्रमा त्यो क्षमता प्रयोगमा ल्याउन सरकारले सहजीकरण गरिदिनुपर्ने समस्याहरू सबै पहिचान भइसकेकाले राज्यले गम्भीरतापूर्वक समाधानमा जोड दिनुपर्ने ऊर्जा उत्पादकहरूको माग छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पछिल्लो समय मकवानपुरको हेटौँडामा उत्पादन भएको गुन्द्रुकको चर्चा हेटौँडामा मात्रै नभएर देशका अन्य सहरहरूमा पनि हुन थालेको छ। साथै विदेशमा समेत हेटौँडाको गुन्द्रुकको उत्तिकै चर्चा छ। महिला उद्यमी कृषि समूहले रायोको गुन्द्रुक उत्पादन गरेर बिक्री गर्न थालेपछि अहिले गुन्द्रुकको माग धान्न मुस्किल परेको छ। एक रिपोर्ट।
मकवानपुरको हेटौडा उपमहानगरपालिका 12 घलेगाउँका महिला समूह सफल उद्यमी बनेका छन्। गुन्द्रुक बनाउने तालिम लिएर काम सुरु गरेको केही समयमै उनीहरू सफल उद्यमी बनेका हुन्। कञ्चनजङ्घा कृषि सहकारी संस्था 2071 सालमा घलेगाउँकै केही पुरुषहरूले दर्ता गरी सञ्चालन गरेका थिए, तर सहकारी घाटामा गएपछि नियमित सञ्चालन गर्न सकेनन्। वर्षौंदेखि बन्द रहेको सहकारी विगत 2 वर्ष अघि यहाँका महिलाहरूले आफ्नो स्वामित्वमा ल्याए। सहकारी मार्फत उद्यम गर्ने सोच राखेका महिलाहरूले हेटौडा उपमहानगरपालिकामा सिपका लागि निवेदन दिए। नगरपालिकाले गुन्द्रुक बनाउने तालिम लिएर उद्यमी बन्न सुझाव दियो। उति बेला मन लागि नलागी गरेको कामले यति बेला गुन्द्रुकले हेटौडाकै पहिचान बनाइदिएको छ।
के गर्ने, हाम्रो दिदीबहिनीलाई नै एउटा रोजगार दिनु पर्यो भन्ने सिलसिलामा जाँदाखेरि चाहिँ के अरे नगरपालिका जाँदाखेरि के अरे मेयरज्यू र हेमप्रसाद सरले चाहिँ गुन्द्रुक खेती गर्नुहोस् भन्नुभयो उहाँहरूले। अनि गुन्द्रुक खेती त हामी त बिक्री हुँदैन होला, यस्तो गुन्द्रुक खेती के गरौँ जस्तो लागिरहेको थियो। तर उहाँहरूले बेती जिम्मा लिन्छ भन्नुभएपछि हामीले चाहिँ के अरे गुन्द्रुक खेती गरेको। गुन्द्रुक खेती गर्दा चाहिँ हाम्रो 11 जना सदस्य छौँ। 11 सदस्य मध्येमा हाम्रो 15 कट्ठा जग्गा लिएर भाडामा लिँदाखेरि नपुगेर अहिले चाहिँ 30 कट्ठा जग्गामा चाहिँ हामीले खेती गर्दै आएका छौँ।
बिहान घरको काम गरेर दिउँसोको खाली समयलाई सदुपयोग गर्दै उद्यमी बन्न पाउँदा सहकारीमा आबद्ध सदस्यहरू दङ्ग छन्।
बिहान बेलुका चाहिँ आफ्नो घरको काम गरेर यसो दिउँसो फुर्सदको बेलामा चाहिँ अनि आएर काम गर्ने गर्छु। अब जे होस् दिदीबहिनीहरूले त्यत्तिकै बसेर उ गरेर खेर जान्थ्यो हाम्रो समय भने दिदीबहिनीहरूले चाहिँ हामीलाई सजिलो उपाय सिकाएर हामीले जानेछौँ। जे होस् अब पहिला पहिला घर खर्च चाहिँ अब टार्नलाई गाह्रो हुन्थ्यो श्रीमानलाई भने हामीलाई दिन ल्याउन कतै जानु पऱ्यो भने ल्याउन 2-4 रुपियाँ भनेर भन्नु पर्थ्यो भने अहिले भन्नु पर्दैन, हामी आफ्नो खर्च आफैले झिक्न सक्छु, त्यही मात्रै हो।
हाल सहकारीमा 150 भन्दा बढी सदस्य छन्। अहिले कञ्चनजङ्घा कृषि सहकारी संस्थामा आबद्ध महिलाहरूलाई कसरी उद्यमी बनाउने भन्नेमा नै उनीहरू चिन्तित देखिन्छन्।
अहिले हामीले उत्पादन गरेको गुन्द्रुक चाहिँ प्रायः स्थानीय होटलहरूमा गइरहेको छ, प्रायः चाहिँ थकाली घरहरूमा गइरहेको छ, हेटौँडा बजारको होटलहरूमा गइरहेको छ र साथसाथै काठमाडौँ गएको छ र अनि विदेशहरू पनि गएको छ। र अहिले चाहिँ हामीले अलिकति गुन्द्रुक अलि माग अनुसार अलिकति पुऱ्याउन नसकेको भएर बाहिर चाहिँ अलि सप्लायर्सहरूलाई चाहिँ दिन रोकेर अलि स्थानीय बजारमा मात्रै लागू गरेको छ अहिले चाहिँ।
महिलाहरूले यो वर्ष मात्रै 10 क्विन्टल गुन्द्रुक बिक्री गरेका छन्। आफ्नै प्रेरणाले उद्यमी बनेको यो समूहको प्रगतिले हेटौडा उपमहानगरपालिकाकी मेयर मक्ख छिन्।
हामीले हेटौँडा उपमहानगरपालिकाले गत वर्षदेखि तालिम दिएर गुन्द्रुक उत्पादन सुरु गरेका छौँ। कञ्चनजङ्घा कृषि सहकारीद्वारा हामीले व्यवस्थापन गरेका हौँ र अहिले त्यो गुन्द्रुकहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि गइरहेको छ। र अहिले हामीले गुन्द्रुक मात्रै होइन, 14वटा आइटमहरू हामीले चाहिँ सूचीकृत गऱ्यौँ र त्यो अनुसार त्यसलाई ब्रान्डिङ गर्ने, बजारीकरण गर्ने, उत्पादन बढाउने र त्यसलाई चाहिँ कोल्ड स्टोरमा चाहिँ सेभ गर्ने कुराहरू पनि हामीले गऱ्यौँ। त्यसै गरेर हामीले अहिले उद्यमी घर बनाउँदैछौँ, सम्पन्न हुँदैछौँ।
कसरी सुरु भयो गुन्द्रुक उत्पादन? सुरुमा सहकारीमा आबद्ध 11 जना महिलाहरू मिलेर 15 कट्ठा जग्गा भाडामा लिएर रायोको साग लगाएका थिए। उनीहरूका लागि हेटौडा उपमहानगरपालिका सारथी बनिदियो। 15 कट्ठा जग्गाबाट सुरु गरेको साग खेती अहिले 30 कट्ठामा फैलिएको छ। अहिले पिँडालुको मस्यौराको माग आइरहेको भन्दै पिँडालु खेती पनि सुरु गरिएको छ। साग बर्खामा पनि फलाउनका लागि टँडेलो हाल्ने काम सुरु गरेका छन्। गुन्द्रुक उत्पादनका लागि खर्चिएको समयको ज्याला उनीहरूको हातमा आउँदैन। प्रत्येक महिना कामको हिसाब हुन्छ अनि सहकारीमा रहेको खातामै रकम जम्मा हुन्छ। काम धेरै भएका बेला सहकारीमा आबद्ध सदस्यहरूले नै रोजगार पाउँछन्। एक घण्टा श्रम गरेको ज्याला 100 रुपियाँ तोकिएको छ। जति धेरै काम गर्न सक्यो उति नै रकम खातामा जम्मा हुन्छ अनि खाँचो परेका बेला सोही पैसा निकालेर घरको गर्जो टार्दै आएका छन्। यो उद्यमले उनीहरूलाई हेटौँडाकै सफल उद्यमीको पहिचान बनाएको छ। यसले स्वरोजगार मात्रै बनाएको छैन, महिलाहरूको आत्मबल पनि बढाएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। संसदको पहिलो ठुलो दल र दोस्रो ठुलो दल एकसाथ मिलेर शक्तिशाली सरकार निर्माण गरेको एक वर्ष पुग्ने लाग्यो। आफूलाई भीमकाय राजनीतिक शक्ति ठान्ने यी दलहरूले हामी शक्तिशाली छौँ भन्दै हुङ्कार गर्न थालेको एक वर्ष हुन त लाग्यो, तर न मुलुकमा कुनै सुधार भएको छ न त यी दलहरू आफै मिलेर बसेका छन्। सरकार र सत्तारूढ दलमाथिका यी आरोप पुष्टि गर्ने आधार के छन् त? एक रिपोर्ट।
अहिलेको सरकार शक्तिशाली सरकार हो, तर नझुक्किनुहोला, यो सरकार काम गराएको हिसाबले शक्तिशाली होइन। संसदमा सांसदको संख्याको दर रेटका आधारमा मात्रै शक्तिशाली हो। नेपाली कंग्रेस प्रतिनिधि सभामा 89 सांसद सहित मुलुकको सबैभन्दा ठूलो दल हो भने नेकपा एमाले 79 सांसद सहित मुलुकको दोस्रो ठूलो दल हो। यही कारण मात्र अहिलेको सरकार शक्तिशाली सरकार मानिने हो। सरकारको मन्त्रालयगत कार्य सम्पादन नतिजाको अवस्था हेर्दा त लाजमर्दो अवस्था छ। कामको नतिजाका हिसाबले मन्त्रीमण्डलका सबै फेल छन्। सरकारमा अहिले एकाध साना दलहरू पनि समावेश छन्, उनीहरूको हविगत पनि बिजोगको छ। तर कुरा केन्द्रित भने ठूला र शक्तिशाली भनिएका दल र यी दलबाट सरकार हाँक्नेहरूकै गरौँ। यस पहिलेको सरकारभित्र खटपट पहिलेदेखि नै थियो। जब भुटानी शरणार्थी प्रकरणमा मुसिएकाहरूमाथि अनुसन्धान तीव्र भयो तब अहिलेकी परराष्ट्र मन्त्री कंग्रेस नेत्री आरजू राणा पनि धरापमा परिन्। एमालेका नेताहरूतर्फ पनि सेटिङ धन्दा संलग्न आरोपका सुई तीखो बनेर सोझिए अनि यही परिवेशमा माओवादी र प्रचण्डबाट दिक्क एमाले सरकारको गठजोड रातारात कङ्ग्रेससँग बनायो। यसरी वर्तमान सरकारको जन्म नै आपराधिक पक्ष पोषणको जमिनमा भएको हो भनी अहिलेसम्म पनि आरोप लाग्दै आएका छन्। तर अहिले पुनः कङ्ग्रेस एमाले बीचको सम्बन्ध खराब अवस्थामा छ। कङ्ग्रेसको संस्थापन इतर पक्ष त सुरुवाती समयदेखि नै सरकारको खेदो खनिरहेकै थियो। शेखर कोइराला गुट पहिलेदेखि नै दिनहुँ सरकारको उचितो काटिरहेको छ।
यो नेपाली कङ्ग्रेस र एमालेको 2/3 बहुमत छ भनेर बनाउने होइन। संविधान त तपाईँको पुनरावलोकन भनेको सबै दल संसदभित्र भएका दलहरूको प्रतिनिधित्व गरिकन र सरोकारवालाहरू स्टेक होल्डर्सहरू भन्छ नि, स्टेक होल्डर्सहरूलाई पनि समावेश गरिकन उनीहरूको पनि राय लिएर अगाडि बढ्न सक्यो भने समय लाग्छ। संविधान पुनरावलोकन गर्ने भने समय लाग्ने कुरा हो, तर 9 महिना भइसक्यो, सुरु गरेको भए हुन्थ्यो।
यता आफ्नो छुट्टै गुट चलाइरहेका गगन थापा पनि सरकारको आलोचना गर्न कुनै कसर बाँकी राख्दैनन्।
तर बिस्तारै के कुरा लाग्न थालेको छ भने देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ, यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचचुच खुचखुच चुचचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्राउन सकेन।
यी सबै अवस्थाकै बीच अहिले सरकारको डोरी कङ्ग्रेस सभापति शेरबहादुर देउवाले जोगाएर राखेका छन्।
ओलीजी र हाम्रो बिच कङ्ग्रेस पार्टीको बिचमा हाम्रो बिचमा जो सहमति भएको छ, उहाँले पनि हामी जेलमा सँगै बसेको हेर्नुहोस्। उहाँ जेलभित्र पनि जेल, भद्रगोल जेलमा के अरे सेन्ट्रल जेलमा गोलघर भन्ने ठाउँ छ, त्यहाँभित्र पनि जेलभित्र पनि जेलमा राख्नु भएको थियो। उहाँलाई अत्यन्त दुःख पाउनुभएको व्यक्ति उहाँ, त्यस्तो व्यक्ति। त्यस कारण चाहिँ नि हाम्रो राजनीतिक झगडा हाम्रो आफ्नो ठाउँमा छ। हामी जेलमेट पनि भएको कारणले हामीसित एउटा हाम्रो बिचको चाहिँ सम्बन्ध पनि राम्रो जहिले पनि रहेको छ।
देउवा र प्रधानमन्त्री केपी ओलीले अरूले गरिरहेको आलोचनालाई नदेखे नसुने झैँ गरेकाले मात्रै अहिलेसम्म यो सत्ता गठबन्धन जोगिएको छ। देउवालाई सरकार हस्तान्तरण गर्छु भनी ओलीले दिनौँ भनिरहनु पर्ने अवस्थाले पनि सत्ता गठबन्धनभित्र विश्वासको खडेरीलाई प्रस्ट्याउँछ।
स्थिरता र स्थायित्व ल्याउनु पर्छ भनेर नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर अहिले सरकार बनाएका छौँ। 10 महिनादेखि एक दुईजना मान्छे मात्रै बिहानै बेलुकै कराइराखेका छन् सरकार ढल्यो ढल्यो भनेर। सरकार ढल्ने होइन। अब 14 महिनापछि मैले राजीनामा गर्छु, त्यसपछि नेपाली कङ्ग्रेसले शेरबहादुर देउवाले नेतृत्व गर्छ। यो स्पष्ट छ, हाम्रो सहमति भएको छ, देउवाजीले नेतृत्व गर्नुहुन्छ, हामी सरकारमा सहभागी रहन्छौँ र चुनाव गराउँछौँ।
यता एमाले नेताहरू पनि कङ्ग्रेस नेताहरूसँग बाजाबाज गर्न कम छैनन्। यति भन्दै गर्दा ओली र देउवाबीच टसलै नभएको भने होइन। विभिन्न नियुक्तिको विषयदेखि अनुसन्धान प्रकृति, नीतिगत पक्ष लगायतमा ओली देउवाको शक्ति सङ्घर्ष चलि नै रहेको छ। ओली देउवाबीच शक्ति सङ्घर्ष र गठबन्धनमा गडबडीका आधारहरू। गभर्नर नियुक्तिमा मचिएको लफडा। राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रक्रिया ओली देउवाको शक्ति सङ्घर्षले महिनौ लम्बियो। कतिसम्म भने देउवाले गभर्नर नियुक्त गर्न चाहेका व्यक्तिमाथि सर्वोच्च अदालतमा मुद्दा नै दायर गरेर अयोग्य घोषित गर्न माग गरियो। देउवाले गभर्नरमा पहिले नम्बरमा इक्साएका गुणाकर भट्टलाई रोक्न राष्ट्र बैंकको कायम मुकायम गभर्नर रहेकी एमाले निकट नीलम ढुङ्गानाले भट्टको राजीनामा नै स्वीकृत गरिनन्। यो सबै ओलीकै ढाडसमा गरिएको आरोप सतहमा छरपष्ट छ नै। यो बीचमा ओली देउवाबीच चरणबद्ध छलफल भए। देउवाले कुनै पनि शर्तमा गभर्नर नछाड्ने अड्डी कसेपछि सरकार जोगाउन ओलीले कङ्ग्रेसका डाक्टर विश्व पौडेललाई गभर्नर बनाउने वातावरण बनाए र पौडेल गभर्नर बने। एनआरएनए विवादमा एमाले भर्सेस कङ्ग्रेस। गैर आवासीय नेपाली सङ्घ एनआरएनए अहिले दुई कित्तामा छ। दुई समूहमा विभाजितहरूले आफ्नो वैधानिकता दावी गरिरहेका छन्। यस्तो अवस्थामा एमाले र कङ्ग्रेस खेमा फरक छ भने आफू निकटको संरक्षणमा एमाले कङ्ग्रेस दह्रो रूपमा लागि परे। एनआरएनए भित्र पहिलेदेखि नै विवाद थियो। वैशाख महिनामा एकता महाधिवेशनपछि यो विषय थप उच्च भयो। शेष खले नेतृत्वमा सम्पन्न महाधिवेशनलाई परराष्ट्र मन्त्रालयले समेत मान्यता दिइसकेको अवस्था छ। एनआरएनए को एकता महाधिवेशनपछि परराष्ट्र मन्त्रालयले सर्वोच्च अदालतमा म्याद थपका लागि आफूले दिएको निवेदन फिर्ता लिने प्रक्रिया अघि बढाएको छ।
यसअघि सर्वोच्चले 6 महिनाभित्र महाधिवेशन गर्न भन्दै दिएको आदेशमा समयविधि थप 6 महिना दिनुपर्ने भन्दै गएको वैशाख 5 गते मात्रै निवेदन दिएको थियो। तर परराष्ट्र मन्त्री स्तरीय निर्णय भन्दै सर्वोच्चमा निवेदन फिर्ताको प्रक्रिया अघि बढेको छ। एनआरएनएले कंग्रेस निकट महेश श्रेष्ठलाई अध्यक्ष चयन गरिसकेको छ भने परराष्ट्र मन्त्रालयले श्रेष्ठ नेतृत्वको समितिलाई मान्यता समेत दिइसकेको छ। त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्ति प्रकरण। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा आफ्नो व्यक्ति राख्ने होडमा पनि ओली देउवाको शक्ति सङ्घर्ष छतासुल्ल भएको थियो। देउवाले आफूले चाहेको व्यक्ति राख्न अनेक प्रयास गरे, ओलीले पनि आफूले चाहेको व्यक्ति राख्नका लागि सिधा सिधा दबाब दिए। यो लफडाले सरकार हाँक्नेहरू बीचको लडाईँ चरम बन्यो, तर जसोतसो ओली देउवा थमथमिए। देउवा निकट डाक्टर प्रकाश शरण ओलीको आलोचनामा। नेपाली कंग्रेस पार्टी एक गुट अनेक भएको पार्टी हो, जसमा कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत देउवा निकट व्यक्ति मानिन्छन्। तर महतका पछिल्ला गतिविधिले उनले गुट फेर्न लागेको तर्फ संकेत गर्छ। पहिले पहिले सरकार केपी ओलीको पक्षमा कडा बचाव गर्ने महत अहिले सरकारको कामै छैन भन्न थालेका छन्। नीति तथा कार्यक्रमको समीक्षा पनि उनले कडा आलोचना सहित गरे। त्यसपछिका दिनमा पनि उनी सरकार विरुद्ध नै उत्रेका देखिन्छन्। नीति तथा कार्यक्रममाथि छलफल नै बहिष्कार। वर्तमान सरकारमा एमाले जति जिम्मेवार हुनुपर्ने हो, कंग्रेस पनि उत्तिकै जिम्मेवार हुनुपर्छ। तर कंग्रेस नेताहरू विशेष गरी संस्थापन इतरहरू सरकारको खेदो खनिरहेका छन्। कतिसम्म भने आफ्नै पार्टीको सरकारले ल्याएको नीति तथा कार्यक्रमबारे छलफलमा नै कंग्रेसका प्रभावशाली भनिने नेताहरू सहभागी भएनन्। नीति तथा कार्यक्रम र बजेटमाथिका विविध पक्षमा संसददेखि पार्टीभित्रै पनि छलफल भइरहँदा कंग्रेसका दुवै महामन्त्रीहरू छलफलमा भाग नलिएर छल्दै हिँडिरहेका छन्। यसबारे एमाले नेताहरूले प्रश्न उठाइरहेका छन्। कानुन र नीतिगत पक्षमा पनि दुई कित्ता। कानुन निर्माणका सवालमा पनि एमाले कंग्रेस मिलेका छैनन्। संसदीय समितिमा हुने नीतिगत कानुनी पक्षमा उनीहरू कडा विरोधी बनिरहेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितताको फाइल अख्तियारमा पठाउने कुरा होस् वा राजनीतिक नियुक्तिमा कुलिङ पिरियडको सवालमा होस्, कंग्रेस एमाले कडा विरोधी देखिएका छन्। अरू सानातिना विमति र अमिल्दा कुरा त कति छन्। यसरी यी सबै परिदृश्य हेर्दा वर्तमान शक्तिशाली सरकार भित्रभित्रै खोक्रो बनिसकेको छ। यही गति चलिरहे एमाले कंग्रेसको सत्ता गठबन्धन धेरै टिक्ने अवस्था छैन। यद्यपि यस परिस्थितिका मुख्य खेलाडी भने केपी ओली र शेरबहादुर देउवा नै रहनेछन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा हाल गम्भीर राजनीतिक र संगठनात्मक संकटको चपेटामा परेको छ। हालको राजनीतिक संकट केवल कानुनी मुद्दासम्म सीमित छैन, पार्टीभित्र नयाँ चुनौती गहिरिँदै गएको छ। ब्रान्ड रविको विकल्पको लोकप्रियता, करिश्मा र सशक्त सन्देश प्रवाह गर्ने नयाँ अनुहारको खोजी अहिले रासोपाको अस्तित्वको प्रश्नसँग गाँसिएको छ। एक रिपोर्ट।
नेपाली राजनीतिमा नयाँ विकल्पका रूपमा उदाएको रासोपा गहिरो सङ्कटमा परेको छ। सहकारी ठगी प्रकरणमा मुसिएका पार्टी सभापति रवि लामिछाने बन्दी प्रत्यक्षीकरण रिटबाट छुट्ने आशा पार्टीका नेता कार्यकर्तालाई थियो। तर सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश सर्वोच्चले पनि सदर गरेपछि रासोपा रानो बिनाको माहुरी जस्तै बनेको छ, जसले गर्दा पार्टीको रणनीति र मिसन 84 नै धर्मराएको छ। सर्वोच्च अदालतको पछिल्लो फैसलापछि लामिछाने अब कम्तीमा पनि रूपन्देही जिल्ला अदालतमा मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म थुनामा नै रहनेछन्। यो मुद्दामा दोषी ठहर भए उनले कैद सजाय भोग्नुपर्नेछ, अन्यथा अन्तिम फैसला आई सफाई पाएमा मात्रै थुनामुक्त हुनेछन्। रूपन्देहीको सुप्रिम सहकारी मात्र होइन, चितवन, कास्की र काठमाडौँमा समेत सहकारी ठगी मुद्दा विचाराधीन रहेकाले ती मुद्दामा पनि उच्च अदालतबाट थुनामा राख्ने आदेश भएमा रविको कारागार जीवन झनै लम्बिनेछ। पार्टीको रणनीति र शक्ति सन्तुलनमा सङ्कट। 2079को निर्वाचनबाट उदाएको रासोपा संसदमा 21 सिटसहित चौथो ठूलो दलको रूपमा छ। रविकै नेतृत्व र लोकप्रियताले पार्टीलाई संसदसम्म मात्र होइन सरकारमा समेत पुर्यायो। तर सबै दलको कटु आलोचक भएकै कारण ठूलो दलहरूको घेराबन्दीमा परेका रवि सहकारी प्रकरणबाट मुक्त हुन सकेका छैनन्, जसका कारण उनको अनुपस्थितिले पार्टी गतिविधि नै शिथिल बन्दै गएको छ। पार्टीले चितवनबाट सुरु गरेको जनयात्रा अभियान लथालिङ्ग बन्यो। पार्टी महाधिवेशन अन्यलमा छ। जिल्ला र प्रादेशिक अधिवेशन समेत अलपत्र छन्, जसले गर्दा पार्टीको आन्तरिक संरचना कमजोर र असंगठित देखिएको छ। रवि ब्रान्डमै वज्रपात। रवि लामिछानेको लोकप्रियता र करिश्मामै आधारित रासोपाको संगठनात्मक ढाँचा अहिले अस्तव्यस्त देखिन थालेको छ। यतिसम्म कि गत कार्तिक 2 मा उनलाई प्रहरीले पक्राउ गरे पनि उनी छुट्ने प्रतीक्षामा 3 महिनासम्म पार्टी नेतृत्वविहीन बनाइयो। कार्यभागको जिम्मेवारी समेत कसैलाई दिइएन। जब मुद्दा दर्ता भयो तब मात्रै सचिवालय बैठक बसेर डिपी अर्याललाई कार्यभाग सभापति तोकियो। तर डिपीले कार्यभागको जिम्मेवारी सम्हालेपछि पनि पार्टीलाई गति दिन सकेनन्। वैकल्पिक नेतृत्वको खडेरी हुँदा पार्टी यता न उताको जस्तो बनेको विश्लेषण हुन थालेको छ। रविले पार्टीलाई आफूमा मात्र केन्द्रित गरेको आलोचना गरेकै कारण मुकुल ढकाल निकालिएका थिए। पार्टीमै वैकल्पिक नेतृत्वको आवश्यकता महसुस गरे पनि कोही पनि अघि सर्ने आँट गरेका छैनन्। भित्रभित्रै असन्तोष र विचलन।
रासोपाभित्रको अन्यलताका बीच पार्टीमा विभिन्न गुटहरू मौलाउन थालेका छन्। एक थरी नेताहरू रवि बिना पनि पार्टी अघि बढ्न सक्छ भन्ने मत राख्छन् भने अर्का थरी रवि नभए पार्टी अस्तित्वमै रहन गाह्रो हुन्छ भन्नेमा अडिएका छन्। रवि निकट नेताहरू नै दूरी बनाउँदै गएका छन्। मूलधारका राजनीतिक दलहरू पनि रासोपालाई निषेध गर्ने रणनीतिमै छन्। तर सहकारी प्रकरणमै अल्झिएका रवि रासोपाले नै अरूलाई सकाउने भन्दै गर्जिएका थिए।
रासोपा लडाउनको लागि षड्यन्त्र गर्न पर्दैन, चुनावमा लडे पुग्छ। चुनावबाट बाहेक रासोपालाई कहीँबाट पनि हराउन सकिँदैन। प्रिय साथीहरू, रासोपा अब व्यक्ति रहेन, रासोपा एउटा अभियान रह्यो। एउटा व्यक्तिबाट यो एउटा ठुलो समूहमा प्रवेश गरिसकेको छ। रवि लामिछानेलाई ढाल्न सजिलो होला, तर नेपालको मतपत्रबाट घन्टी अब कसैले पनि निकाल्न सक्दैन। यही हो हाम्रो प्रतिबद्धता। आफ्नो पीर आफ्नो चिन्ता एकातिर छ, तर हामीले सामूहिक प्रतिबद्धता गरेका छौँ र यो यात्रालाई अगाडि बढाएका छौँ। कोही काहीँ कतै पनि चिन्तित हुनुपर्ने अवस्था छैन। पार्टी आफ्नो ढङ्गले अगाडि बढेको छ।
सहकारी मुद्दा प्रकरणको दौरानमा रविले रासोपा नसकिने बरु रासोपाले अरूलाई सकाउँछ भनेर गर्जिए पनि उनको जस्तो गर्जन अरू कसैको देखिएको छैन, जसले गर्दा रासोपा भनेको रवि र रवि भनेको रासोपा मात्रै बनेको छ। मिसन 84 सङ्कटमा। रासोपाले मिसन 84 अन्तर्गत आगामी निर्वाचनमा बहुमत ल्याउने सपना देखाएको थियो, तर अहिलेको अवस्थामा त्यो सम्भावना कमजोर देखिन्छ। पार्टीको नेतृत्व अन्यलमा छ, संगठन कमजोर छ, कार्यकर्ता तहसम्म उत्साह हराउँदै गएको छ। रासोपा नयाँ सोच लिएर आएको दावी गर्दै अगाडि बढेको थियो, तर फट्याङ्ग्रा जस्तो उफ्रिएको पार्टी अहिले गम्भीर समीक्षाको खाँचोमा रहेको आम विश्लेषण हुँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट टेलिसा अर्याल, काठमाडौँ।
अब बिजनेस न्युज। डडेलधुरा जिल्ला आलुमा आत्मनिर्भर जिल्लाका रूपमा विकास हुँदै गएको छ। त्यहाँका हरेक गाउँमा व्यावसायिक रूपमा आलु खेती हुने गरेको छ। उत्पादन र भण्डारणका लागि समेत सहज हुने भएपछि डडेलधुरामा आलु खेतीतर्फको आकर्षण बढ्दै गएको हो। एक रिपोर्ट।
डडेलधुरा जिल्लाको गन्यापधुरा गाउँपालिका वडा नम्बर 2 को सुतारी गाउँका किसानहरू व्यावसायिक रूपमा आलु खेती गरिरहेका छन्। केही वर्ष अगाडि बाँझो रहने गरेको यहाँको जमिनमा अहिले आलु खेती गर्न थालिएको छ। पुरुषहरू कामका लागि विदेशिने र महिलाहरू चुलो चौकामै सीमित रहने परिपाटीको अन्त्य गर्दै यहाँका किसानहरू व्यावसायिक रूपमा आलु खेतीमा लागेका हुन्।
सुरु स्टेप भनौँ, फर्स्ट स्टेप हो हाम्रो। हामीले 6-7 महिना भयो काम सुरु गरेको। त्यसपछि हामीले एक लट आलु पनि लगायौँ। अब अलि चिसो पऱ्यो हुनाले त्यति लाभदायक भएन। त्यसपछि उहाँ हाम्रो पदम सर हुनुहुन्छ, उहाँ प्राविधिक एकदमै चाहिँ दक्ष मान्छे आलुमा। उहाँको चाहिँ यो सहयोगले गर्दा आज हामी यो आलुसम्म हामी आइपुगेका छौँ। अहिले यो हेर्दाखेरि हामीलाई एकदम खुसी लागेको छ। अझै पनि योभन्दा राम्रो गर्ने हाम्रो लक्ष्य छ र हामी केही महिनापछि अझै राम्रो लक्ष्यमा उभिनेछौँ।
गाउँमा गठन गरिएको सृजनशील बहुउद्देश्य कृषि उपज सङ्कलन केन्द्र तथा कृषक समूह मार्फत अहिले दोस्रो सिजनमा आलु खेती गरिरहेको यहाँका किसानहरू बताउँछन्। समूहले सहकार्यमा मल, बिउ, औजार व्यवस्थापन तथा उत्पादनको बजार व्यवस्थापन समेत गर्दै आएको छ।
यो आलु अहिले पहिला नयाँ हो सर, हाम्रो आलुमा भर्खर 6 महिना भयो हामीलाई आलु यहाँ लाग्यो कृषिमा। पहिला हामीलाई यति केही अनुभव थिएन। अहिले यहीँ पदम दाईकोले धेरै सुझाव सल्लाह सहयोग अद्दाले अहिले हामी यहाँसम्म पुगेका छौँ। आज राम्रो अध्याय भन्ने आशा छ।
आलु सुपरजोन कार्यक्रम अन्तर्गत खेतको चारैतिर जङ्गली जनावरबाट जोगाउन सुरक्षात्मक घेराबार, सिँचाइका लागि पोखरी निर्माण, खनजोतका लागि 2वटा मिनी ट्रेलर र कृषकका लागि तालिम तथा प्राविधिक सहयोग उपलब्ध गराइएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आलु सुपरजोन कार्यान्वयन इकाइ डडेलधुराले जनाएको छ। यस गाउँलाई कृषि पर्यटनका रूपमा अगाडि बढाउन सकिने गरी काम भइरहेको छ।
कुनै ठाउँमा चाहिँ भैँसी ब्लक, कुनै बाख्रा ब्लक, कुखुरा ब्लक होइन, त्यसपछि यता तरकारी ब्लक, आलु ब्लक होइन, त्यसपछि फलफुल ब्लक विभिन्न विभिन्न पार्टहरू पनि छुट्याउने एउटा योजनाबद्ध रूपमा चाहिँ काम गर्नुहोस् भनेर हामीले सल्लाह दिएका छौँ। अब विभिन्न हामी सङ्घ संस्था मिलेर एउटा योजनाको रूपमा चाहिँ यसलाई एउटा नमुना जस्तो अहिले चाहिँ विदेश पलायन जुन प्रथा छ, देशमा केही गर्न सकिन भन्ने जग्गा बाँझै छोड्ने प्रचलन छ र यहाँ देखेर पल्लो गाउँको अस्ति हामी कहाँ आउनु भएको थियो, यहाँ अलिअलि गएर सुरुवात देखेर हामीले पनि गर्छौँ सर, हामीले के सपोर्ट पाउँछौँ भनेर उहाँहरू आउनु भएको छ। अब यसरी चाहिँ एउटा यो नमुना रूपमा चाहिँ सबैलाई सिकाइ केन्द्र पनि होस्।
यहाँका किसानहरूमा आलु खेतीमा आधुनिक कृषि प्रविधि सम्बन्धी ज्ञान बढ्दै गएको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। किसानहरूका लागि आलुको बिउसहित भौतिक संरचना निर्माणका लागि कृषि ज्ञान केन्द्रले सहयोग गर्दै आएको छ।
आलु प्रवर्धन कार्यक्रम अन्तर्गत 50% अनुदानमा चाहिँ 20 क्विन्टल आलु यो गनियाधुरा गाउँपालिका वडा नम्बर 2 को यो समूहमा सहयोग भएको छ भने यो व्यावसायिक तरकारी खेती अन्तर्गत संरक्षित संरचनामा बेमौसमी तरकारी खेती प्रवर्धनका लागि 14वटा plastic tunnel, zigzag profile, plastic, त्यसपछि इन्सेक्ट नेट सहितको चाहिँ सहयोग भएको छ। त्यसमा चाहिँ बाँस चाहिँ कृषकको तर्फबाट छ भने बाँकी चाहिँ जाली भयो, त्यसपछि प्लास्टिक भयो, जिगज्याग प्रोफाइल चाहिँ कृषि ज्ञान केन्द्र डौलाबाट छ र जुनको मुख्य उद्देश्य भनेको बेमौसमी तरकारी चाहिँ प्रवर्धनमा रहेको छ।
डडेलधुराका आलु उत्पादक किसानलाई स्थानीय सरकार तथा विभिन्न सरकारी निकायबाट भइरहेको निरन्तरको सहयोगले किसानमा आलु खेतीतर्फको आकर्षण अझै बढाउँदै लगेको छ। न्यूज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तम विष्टको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। वान रन अन्तर्राष्ट्रिय हाफ म्याराथन ललितपुरमा सम्पन्न भएको छ। शनिबार ललितपुरको पाटन दरबार क्षेत्रबाट सुरु म्याराथन ललितपुर क्षेत्रका विभिन्न ऐतिहासिक सांस्कृतिक रूट हुँदै त्यसै स्थानमा पुगेर समापन गरिएको हो। विश्वकै ठूलो अन्तर्राष्ट्रिय हाफ म्याराथनका रूपमा चिनिने वान रन यसै दिन नेपालसहित विश्वभरका 110वटा सहरहरूमा समेत भएको छ। नेपालमा भने एनआरएस स्पोर्ट्स फाउन्डेसनले गत वर्षदेखि यो प्रतियोगिता सञ्चालन गर्दै आएको छ। यस दौडमा बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म सबै उमेर समूहका धावकहरूलाई सहभागिताको लागि अवसर दिइएको थियो। हाफ म्याराथन 10 किलोमिटर, 5 किलोमिटर र 1 किलोमिटर दौडको विधाहरू समावेश गरिएको थियो। नेपाल सहित Bahrain, Bangladesh, Belarus, Brazil, Qatar, चीन, Egypt, Bharat, Jordan, Kyrgyzstan, Malaysia, Pakistan, Saudi Arabia, Serbia, Tajikistan, Chile, Lebanon, Armenia, Tunisia, Venezuela लगायतका देशहरूमा भएको म्याराथनमा 40,000 भन्दा बढी धावकहरूले सहभागिता जनाएको बताइएको छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सत्ता सहकार्यमा काङ्ग्रेस एमाले बीच दरार बढ्दो क्रममा सरकारको कामदेखि शैलीमाथि प्रश्न उठे पनि देउवाको एकल बचाउ जारी। एनआरएनएदेखि गवर्नरसम्म पुग्दा तनाव छरपष्ट, नीतिमा पनि दुई कित्ता।
जेल बेड पनि भएको कारणले हामीसित हाम्रो बिचको चाहिँ सम्बन्ध पनि राम्रो जेल पनि रहेको छ।
भिजिट भिसा प्रकरणले सङ्कटमा गृहमन्त्री रमेश लेखकको पद, राजीनामा दिएर अनुसन्धानमा सघाउन काङ्ग्रेसभित्रैबाट माग, केही दिनपछि सबै खोल्ने लेखकको जिकिर।
म 2-3 दिन चुप्प लागेर किन बसेको थिएँ भने यो कहाँबाट कसरी किन भइरहेछ भन्ने मैले।
निजामती कर्मचारी कुलिङ पिरियडको तनावले ओली देउवा बुहार्नमै व्यस्त, हाताहात नियुक्ति लोभले सुशासनमै चुनौती, 2 वर्ष कुलिङ पिरियड राख्नै पर्नेमा काङ्ग्रेसको अडान। पूर्वपक्षका लागि रासपा सभापतिको थुना लम्बिने भएपछि पार्टी विस्तार सङ्कटतर्फ धकेलिँदै रवि ब्रान्ड बिना रासपा बौरिनेमा शङ्का, भित्रभित्रै बढ्न थाल्यो असन्तुष्टि र विचलन। र डडेलधुरामा आलु खेतीतर्फ आकर्षण बढेपछि बन्यो आत्मनिर्भर, गाउँ नै आलु खेतीमा रम्दै आलु सुपर जोन अन्तर्गत किसानलाई राहत, कृषि ज्ञान केन्द्र पनि कृषकसँगै। न्यूज।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। माओवादी अध्यक्ष प्रचण्डले आफ्ना पूर्व सहयात्री बाबुराम भट्टराईलाई सबैभन्दा बुद्धि नभएको डाक्टर भनेर टिप्पणी गरेका छन्। बाबुरामको हकमा प्रचण्डको यो टिप्पणी सही छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रो एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।